7.84 यति हो जाने। के भयो घरिघरि सेल्फै नहान्ने, के को प्या के प्या हो। हेलो नमस्ते एभ्रिवान, म तपाईँकै आफ्नै मोटो भल्गर हाई नेपाल सरल। कता जानु लाग्यो भने त टाइटलमा छँदैछ होइन। सो तपाईँलाई नि गएको फेरि पनि गइदिउँ। आज गयो भने बादल सादल देखिन्छ होला क्या माथि होइन, त्यही सोचमा हिँडेको। कुहिरो देखियो है, मलाई खुसी लाग्यो कुहिरो देखेर, म त्यही हेर्न आएको क्या खास। यहाँ माथि चाहिँ रियाप होइन गाइजहरू, रियाप पनि केटाहरू बसेको टन्नै साथीहरू बिग्रेर क्या होइन, यस्तै हो कुलतमा फस्न केटाहरू। जो जो फसेकोहरू छ नि त्यो चाहिँ होइन उस गर्नुपर्छ क्या, आफूले आफूलाई कसरी छुट्ने म भनेर सोच्नुपर्छ क्या। यस्तो बस्नु त औडै हुन्छ नि। ओ भाइ दामी देख्छ, झर्ना रहेछ हौ कुहिरोभित्र, बास्नै अर्कै आउने क्या। ओ न्याउरी मुसा फुत्रु फुत्रु फुत्रु, किन यता जानु लाग्यो यतै फर्क्यो। स्टार्ट अफ भयो मेरो बाइकले न्यु खोजिरहेछ, सोरुममा नपाएर लोकल उस हालेको यस्तै हो। ओ नस्पति हो कि के हो यो? नस्पति होइन र? उयो डेन्जर धेरै फलेको यार नस्पति, तर कति सानो सानो हो त यो त। किरा पस्यो त्यसका बाद नस्पति हेर्छु भनेको आँखामा किरा पस्यो। रोक रोक रोक, किराकै त्यो आँखामा पस्छ, मरिहाल्छ कि फेरि। Let's continue the journey. माछा पालन रहेछ क्या, मलाई गाउँतिर केही मजा लाग्छ क्या, हरियाली ज्यादा घर थोरै हुन्छ क्या, क्या मजा आउँछ क्या यस्तोमा। ए बजारतिर महाकडक बस्यो, घरै घर धुवै धुवा धुलो हो हल्ला होइन, लास्टै झ्याउ लाग्छ। म गाउँतिर गयो भने डेन्जर मजा लाग्छ, गाउँतिर बस्नु एकदम पिस लाग्छ, क्या मजा हुन्न त नि मजा। यस्तै ल हेर, यता हेऱ्यो वन, उता हेऱ्यो वन, डाँडा हेऱ्यो होइन, कुहिरो हेऱ्यो, दिखालाई न कस्तो मजा आउँछ क्या हरियालीले। उल्लुलुलुलुलु ओ मागो टुरुलो, यस्तो बाटो हिँड्न नै क्या मजा आउँछ क्या सर। ओ यहाँकै पानी खाइदिए नि हुन्छ है, यस्तो बिन्दास छ, के चाहियो होइन। बजारतिर पानी पनि किन्न पर्छ यार, गाउँतिर फालाफाल कसरी आएको यार। बाइक चाहिँ अफ भएको भए गरेको मेरो, why this कोलाबेरी अफ भएको भए गरेको। ए भगवान्, ए भगवान्, जहिले कुट्या छ कुट्या छ, के हो यो बिहा भो त। बिस्तारै हिँड्दा मेरो बुढो होला फेरि टुस्सो छोइदिएला र तनाव होला फेरि, घुम्न आएको फेरि सर चिसो चिसो भयो मलाई अघि नै बाटो कहाँ गएर युरिनरी ब्ल्याडर फुल भइसक्यो मेरो गाइज, कहाँ गएर अब विसर्जन गर्ने हो थाहा छैन। डेस्टिनेसन नि कस्तो टाढा जस्तो लाग्यो अहिले त झन्, पिसाब चापेर हो क्या बाटो। म त भने कहिलेकाहीँ आगो ताप्दाखेरि आफूतिर धुवा आउने हो कि है। ए कास्कीको दरबार भएको कता हो? अझै अगाडि हो? ए म त कटेछ नि, थाहै नभएपछि यस्तो हुन्छ। मा कसम के भयो फेरि मेरो gear? Oh no, oh no, oh no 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 no. कस्तो बाटोको बिचमा चौतारी के त, बजारमा नि चौतारी सौतारी फालिदिन्थ्यो होला, गाउँतिर चाहिँ कस्तो बुढाहरू सबै फेरि चौतारी राख्नुपर्छ फाल्ने होइन भन्छ नि त, त्यस्तो खालको हुन्छ त्यो। कसो बिचरा यो चौतारी चाहिँ रहेछ यो होइन, दुई तिन ठाउँमा देखि भ्याए, दुई ठाउँमा यस्तो बाटोको बिचमा भएको। बजारतिर हुने भए पट्याक कुटुक काटेर भाँचेर के गरिरहेको छ मान्छेहरूले। ए मेरो बाइक अफ नभऊ न तिमी यार, घरिघरि अफ हुन्छ। यो लोकल पनि धेरै नखप्दो रहेछ यो फ्ल्यासर कटआउट के भन्छ, ओरिजिनल नि पाइएन, तर लोकल 500को हालेको। ए फेरि अफ भयो। ओरिजिनल फेरि महँगो भन्छ क्या यसको, कति 3000 3500 भन्छ, तर पाउँदै पाइएन कि। दिदी यो कास्कीकोट दरबार भएको कता हो? ए बाइक जान्छ? हिँड्दै जानुपर्छ? कति हिँड्नुपर्छ? अँ कहाँनिरबाट हो चढ्ने? हजुर अगाडिबाट। ए हुन्छ। ए त्यहीँ ल्याएछ? ए ल ल धन्यवाद तपाईँहरूलाई। सर जाऊँ न त अब बिस्तारै हिँड्ने नि हो, ढुक्कै हिँड्ने नि हो, सकिहालिन्छ नि। झन् यसो हिँड्यो भने पसिना पनि आउँछ होइन, ठिक छ। झन् हिँड्नुपर्छ क्या गाइजहरू, हिँड्नुपर्छ क्या। होइन यो त अलि सानो स्ट्रगल हो यस्तो राम्रो ठाउँमा आउनु। मान्छेहरू कस्तो ट्रेक हिँड्छ कति दिनको यार। यहाँको यस्तो कालो मान्छे भेट्यो है, यहाँको एउटा यस्तो बिग माउथवाला कालो मान्छे भेटेँ है। काले कालेको नाक यस्तै ह्यान्डसम रहेछ, यस्तो ह्यान्डसम, ब्ल्याक ह्यान्डसम, क्या मजाको मुख रहेछ तेरो, यस्तै मनपर्छ। के रहेछ आज मान्छेहरू कति धेरै हो क्या। ल ब्याट्री सक्यो नि त मेरो। हामी जाने, म जान्थेँ उहाँ माथि कास्कीकोट दरबार, त्यहाँ माथि एकछिन हिँड्न पर्छ अरे क्या, जान हिँडेर हो अरे। अनि यता चाहिँ खतरा कुहिरो लाग्छ यार, कुहिरो लाग्छ। फेवातालको मुहान भएको खोला, हर्पन खोला। ल हेर्नुहोस् गाइजहरू, भ्यू मस्त रहेछ यता चाहिँ। फेवाताल, फेवाताल कुहिरो यस्तो दामी भयो। ब्याट्री नै सक्यो स्याहार। कास्कीकोटको गेट यहाँ कस्तो नजिकै हरेको राम्रोसँग देखिएन। यहीँ बाटो छ ठ्याक्क राइट साइडमा यस्तो यहाँबाट उकालो होइन, उही हिला रहेछ झन्डै घ्यास घुस हिँडिरहेको। ल ठिक छ, ल तिन चार बाटो खाऊ है, नबोलिकन सुइँ हिँड्ने कि फेरि। यो फेरि यहाँ आइपुग्यो, कति कहाँ कहाँबाट घुम्दै आएको। त्यो हरियालीको बास्नाले एकदम फ्रेस बनाउँछ मलाई चाहिँ, त्यस्तो लाग्छ, मुडै फ्रेस लाग्छ। कस्तो थाक्यो। अझ चाहिँ अब माथि गएर बोलाउँला, भेटौँ ल। कतिजना त कास्कीकोट भनेर उहाँ तल उस छ क्या, एउटा पार्क जस्तो छ, ए उहाँ तल यता रहेछ। कतिजना त कास्कीकोट भने त्यहीँ पार्क जस्तो आउने रहेछ। खास भनेको कास्कीकोट त यहाँ माथि हो नि त, हिँडेर आउनुपर्छ 30 आधा घन्टाको बाटो। टाइम ल्याप्स खिच्यो त्यो पनि हेरिदिनु होला। यो दरबारको बारेमा भनिदिनु न केही।
ए यो बिहान पूजा हुन्छ।
हजुर।
अहिले हुन्न, बिहान 7 बजेदेखि 10 बजीसम्म पूजा हुन्छ।
यहीँ पूजा हुने?
हजुर।
कति पुरानो होला यो दरबार?
पुरानो पहिलाको राजाको काठमाडौँ हुनुहुन्छ अहिले।
ए किन होला पहिलाको दरबार यस्तो डाँडामा हुने?
हजुर। पहिलाको यो चाहिँ हजुर डाँडामा राम्रो हुन्छ भनेर, राम्रो सफल हुन्छ भनेर बनाएको।
सफल हुन्छ भनेर लडाइँमा?
हजुर।
त्यही त, माथिबाट तल हान्न सजिलो भयो।
हजुर। यो चौर यो त्यो सरङ खेल्ने बनाएको कि।
ए हजुर।
सरङ खेल्ने हुन्छ दसैँमा।
हजुर।
हजुर, रमाइलो मेला हुन्छ दसैँमा।
ए
मेरो यस्तो छ बाबु, यो सानो बच्चामा क्या।
ए हजुर, के भएको होला यो?
डढेको है।
आगोले?
आगोले हजुर।
हजुर।
बच्चामा हात बनेन, त्यो भएर यसै यहाँको चौकीदार यस्तै बसेको।
ए ए।
त्यो अब यस्तै हो संसारभित्र।
त्यही त, यहाँभित्र चाहिँ जान पाइन्न।
हजुर, अहिले चापी लगाएको छ।
हजुर।
बिहान मात्रै हो।
बिहान मात्र खुल्छ? यहाँभित्र मन्दिर छ?
भित्र हजुर।
ए।
माझे माझे छ। यहाँ त फेवा ताल राम्रो देखिन्छ।
हजुर।
हजुर, अनि यो हिमाल देखिन्छ बिहान।
हजुर, मजाको देख्दो रहेछ।
हजुर, छर्लङ्गै हुन्छ त्यो हिमाल जम्मै पुरा देखिन्छ।
हुन्छ, म यसो घुम्छु है त।
घुम्नुहोस्, के हुन्छ।
हजुर। के भएको मेरो कपाल? मेरो मात्र के अरूको नि यस्तो हुन्छ, नुहाएपछि के त मिल्दैन मिल्दैन, यस्तै घरि यता घरि। अब चाहिँ यहाँबाट फर्किन्छ हामी, बाटोमा भेटौँ ल है गाइज। जुगा नि आउँदो रहेछ यतै, लिन्छ नि हिँडेको। मेरो हातको तातोले गर्दा त राम्रोसँग हिँड्नै सकेन, गुल्ट्यो झर्छ कि गयो। Bye bye. ल दाइ जान्छु, ब्याग राखिदिएकोमा धन्यवाद। ल ल आउँदै गरौँ ल नि म चाहिँ। हुन्छ सर, अब बिस्तारै जाऊँ। त्यो दाइको दोकान चाहिँ फेरि ठ्याक्क कास्कीकोट जाने गेट छ क्या त्यहाँ साइड, ठ्याक्कै साइडकै दोकान हो, किराना पसल होइन। ब्याग हेलमेट त्यहीँ राखिदिनु भयो। अब त्यहाँबाट हिँड्दै जाने, अब बोकेर के गर्ने है, त्यहीँ छोडिदिएको। हेलमेटको त माउन्ट हाल्ने स्क्रु नै बिर्सेछ क्या मैले फेरि, कस्तो अड्काउनु त अड्काएको के रे, फुटेज चाहिँ कस्तो आउँछ थाहै छैन फेरि, अड्काउनु त अड्काएँ। पोखरा महानगरपालिका वडा नम्बर 24 कार्यालय कास्कीकोट कास्की। माथिबाट देखेको पोखरी, माछा मार्दो रहेछ क्या यहाँ अङ्कल? यहाँ माछा नि मार्छन्? यो के हो, के माछाहरू पालेको हो कि के हो यो? ए माछा नि मार्दो रहेछ त यहाँ है। कस्तो माछा छ र यहाँ? ठुलो त ठुलो यार पोखरी त यार। उहाँको त्यहाँकोहरू र यो उता कुनाकोहरू होला। यहाँ रहेछन्। कश्यप ताल रे, यसलाई तालै भन्दो रहेछ त। Let's change Kaskikot, let's reform our society. Pokhara 24 Kaskikot Kashyap Tal. हाइटै नलेखेको रहेछ। पोखरा 24 कास्कीकोट कश्यप लेक। हजुर यहाँ हुनुहुन्छ अरे। अब घरतिर फर्क्यौँ।